यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तवन्ति दिव्यैः स्तवैर्वेदैः साङ्गपदकर्मोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला परिविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पुङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दशङ्करम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादात् भक्ष्यामि महादेव कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अथ दशमोऽध्यायः पीठोत्पत्ति वर्णन। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तपाई एकचित्त भएर सुन्नुहोस्। शिवजीको यात्रा नित्य चलिरहेको थियो। मैले तपाईलाई 26औं पीठ उत्पत्ति सम्बन्धमा वर्णन गरे। अब बाँकी पीठहरूको उत्पत्तिका बारेमा पनि वर्णन गर्दछु, ध्यान मन दिएर सुन्नुहोस्। श्री महादेवको यात्राका क्रममा सतीदेवीका अङ्गपतनको क्रम पनि चलिरह्यो। यसै क्रममा फेरि शिवजी राजगृहमा जाँदा दायाँ कुहुनो पतन भयो। यस स्थानमा राजगृह पीठ राजगृहेश्वरी देवी उल्कामुखी योगिनी हरेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस मोक्ष भूमिमा वायु आई सुगन्ध बहाई तपस्या गरे। ईश्वरी वायुको तपस्याबाट प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो। वायुले जीवात्मा जति छन् तिनको प्राणवायु हुन सकौँ भनी मागे। ईश्वरीले वायुलाई समेत तथास्तु भनी वरदान दिनुभयो। फेरि महापन्थमा पुगेपछि देब्रे कुहुनो पतन भयो। यहाँ महापन्थ पीठ प्रचण्ड चण्डिका देवी रेणुका योगिनी विश्वामित्रेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा अप्सराहरू आई नाचगानसहित तपस्या गरे। ईश्वरी प्रसन्न भई अप्सराहरूलाई वरदान ल्याऊ भन्नुभयो। अप्सराहरूले इन्द्रादि देवताहरूलाई मोह गर्न सकौँ भनी वर मागे। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि कोल्हापुरमा आइपुगेपछि सतीदेवीको उदर पतन भयो। यसले गर्दा कोल्हापुर पीठ महालक्ष्मी देवी नन्दा योगिनी शमशानेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा गरुड आई रत्नादि फलफूलहरू चढाई पूजा गरे। ईश्वरी यसबाट प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो। ईश्वरीसँग गरुडले नागहरू मेरा आहार हुन् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि एकापुरमा पुगेपछि दाहिने घुँडो पतन भयो। यसले एकापुर पीठ साधुश्री देवी सकुम्पा योगिनी उन्मत्तेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पवित्र भूमिमा शिलाहरू आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो। शिलाहरूले वरदान माग्दै भने, हे ईश्वरी, हामीलाई देवताको भावना गरी मनुष्यले पूजा गर्दा हामीमा भावना अनुसार देवताहरूको वास होस्। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि ओमकारेश्वरमा पुगेर माथिल्लो ओठ पतन भयो। यसले गर्दा त्यहाँ ओमकारेश्वर पीठ मातृका देवी।
पूर्णोदरी योगिनी सन्तानेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस मोक्षभूमिमा कल्पवृक्ष आई नाना फलफूल चढाई पूजा गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो। यस मौकामा कल्पवृक्षले चिताएको वस्तु फलाउन सकौं भनी वर मागे। ईश्वरीले प्रसन्न भई तथास्तु भनी वरदान दिनुभयो। फेरि जयन्तीपुरमा पुगेपछि सतीदेवीको कलेजो पतन भयो। यहाँ जयन्तीपुर पीठ जयन्ती देवी खेचरा योगिनी कल्पेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस सिद्धभूमिमा तुलसी कुश आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो र तुलसी कुशले स्वर्ग मर्त्य पाताल तिनै लोकका जनताले हामीलाई मानुन् र पूजाहरूमा हाम्रो प्रयोग होस् भनी वर मागे। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि उज्जैनमा पुग्दा सतीदेवीको रगतको डल्लो पतन भयो। यसका प्रभावले उज्जैन पीठ महाकाली देवी लालजिहा योगिनी झंकेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस सिद्धभूमिमा हिमालय पर्वत आई तपस्या गरे। त्यस तपस्याबाट ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो र हिमालय पर्वतले देवता दैत्य मनुष्य सबैलाई मोक्ष दिन सकौं भनी वर मागे। ईश्वरीले तथास्तु भनी हिमालय पर्वतको इच्छा अनुसार वरदान दिनुभयो। फेरि चरित्रपुरमा पुग्दा सतीदेवीको दाहिने करङ पतन भयो। यस प्रभावबाट चरित्रपुर पीठ सुवर्णेश्वरी देवी चित्रवर्णा योगिनी वायव्येश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा योगिनी गण आई तपस्या गरे। ईश्वरी प्रसन्न भई योगिनी गणलाई वरदान ल्याऊ भन्नुभयो र योगिनी गणहरूले हामीलाई स्मरण गरी सम्पन्न गरेको यज्ञ सिद्ध होस् भनी वर मागे। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि अङ्गपतनका क्रममा छिरिकापुरमा गई सतीदेवीको बाँकी भुँडी पतन भयो। त्यहाँ छिरिकापुर पीठ युगाध्या देवी कलंका योगिनी सहस्र नेत्रेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस मोक्ष भूमिमा मातृकागण आई नाना उपचारले पूजा गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो। त्यस शुभ अवसरमा मातृकागणले आफ्ना स्थानको मालिक हुन पाऊँ भनी वरदान मागे। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि हस्तिनापुरमा पुग्दा दाहिने कुम पतन भयो। त्यसैले हस्तिनापुर पीठ चण्डेश्वरी देवी कोटराक्षी योगिनी मुसुखारेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा सुदर्शन चक्र आई तपस्या गरे। त्यस तपस्याबाट ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो। सुदर्शन चक्रले पनि शत्रुहरूको संहारकर्ता हुन पाऊँ भनी वरदान मागे। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि सतीदेवीको अङ्ग पतन हुँदै जाँदा उडडियान अर्थात् जगन्नाथपुरीमा पुगेपछि नाभि स्थान पतन भयो। यसरी नाभि स्थान पतन भएपछि त्यहाँ उड्डियान पीठ विमला देवी पिङ्गलाक्षी योगिनी यज्ञेश्वर अर्थात् पातालेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस सिद्ध भूमिमा हनुमान आई नाना फलफूल चढाई कुदी खेली पूजा गरे। ईश्वरी हनुमानको पूजाबाट प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो र हनुमानले रामचन्द्रको सेवक भई लंका दाह गर्न सकौं भनी मागे। ईश्वरी प्रसन्न भई तथास्तु भनी वरदान दिनुभयो। फेरि प्रयागराज अर्थात् इलाहाबादमा गई फोक्सो पतन भयो। यसै कारण प्रयागपीठ सुन्दरी देवी सिंह प्रजंघा योगिनी महेन्द्रेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा विष्णुका 10 अवतार आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो र 10 अवतारले सत्य त्रेता द्वापर कली चारै युगमा दैत्य संहार गर्न सकौं भनी वरदान मागे। ईश्वरीले विष्णुका 10 अवतारलाई पनि तथास्तु भनी वरदान दिनुभयो। फेरि श्री महादेव यात्रा गर्दै रहने क्रममा विश्वमा गई सतीदेवीको मृगौला पतन भयो। त्यसको प्रभावले विश्वपीठ झंकेश्वरी देवी झंकाली योगिनी कुण्डलेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस सिद्धभूमिमा विश्वकर्मा आई चित्र विचित्रका देवालयहरू बनाई तपस्या गरे। विश्वकर्माको तपस्याबाट ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो र विश्वकर्माले मेरो कीर्ति सत्य त्रेता द्वापर कली चार युगमा स्थिर होस् भनी वर मागे। ईश्वरीले विश्वकर्मालाई तथास्तु भनी वरदान दिनुभयो। फेरि मायापुर अर्थात् हरिद्वारमा गई फियो पतन भयो। त्यस स्थानमा मायापुर पीठ मायादेवी चञ्चला योगिनी तपस्येश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस तपोभूमिमा चतुष्षष्ठी शिवलिङ्ग आई जप ध्यान आदिले सभक्ति पूजा गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो। चतुष्षष्ठी लिङ्गले स्वयम्भू ज्योतिर्लिङ्ग हुन सकौं भनी वर मागेपछि ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। यसै प्रकारले मल्लगिरी शीर्शैलमा गई बायाँ कुम पतन भयो। यस प्रभावले मल्लगिरी पीठ मालिका देवी कोकुरा योगिनी उत्पन्नेश्वर अर्थात् मालिकार्जुन महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा भूत प्रेत पिशाच आई नाची खेली सेवा गरे। ईश्वरी तिनका सेवाबाट प्रसन्न भई वरदान माग भन्नुभयो र भूत प्रेत पिशाचले सधैँ तपाईँका नजिकमा बस्न पाऊँ भनी वर मागे। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि यसै सिलसिलामा मलयागिरीमा गई आसन पतन भयो। यसले गर्दा मलयागिरी पीठ वज्रेश्वरी देवी कोमला योगिनी जागेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा सत्य आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो र सत्यले सत्यमा रहनेलाई उद्धार गर्न सकौँ भनी वरदान माग्दा ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि सेनामा गई सतीदेवीको मुकुट पतन भयो। त्यसका प्रभावले सेनापीठ उमादेवी अष्टवक्रा योगिनी कागेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा आदित्यादि नवग्रहले आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो र आदित्यादि नवग्रहले हानि लाभको अधिकार पाऊँ भनी वरदान मागे। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। एवं प्रकारले फेरि मेरुगिरीमा गई सूची स्थान पतन भयो। त्यस स्थानमा मेरुगिरी पीठ पूर्णा देवी कपालिनी योगिनी जिभापतेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस मोक्षभूमिमा सप्तनाग आई हिरा मोती माणिक्य नाना रत्न चढाई पूजा गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो र सप्तनागले हाम्रो शरीर अगम्य होस् भनी वरदान मागे। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि महेन्द्राचल पुगेपछि दाहिने तिग्रो पतन भयो। त्यसले गर्दा महेन्द्रपीठ इन्द्राक्षी देवी ऊर्ध्वगामिनी योगिनी तारकेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा लक्ष्मी आई नाना द्रव्य चढाई सेवा गर्दा ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो र लक्ष्मीले कार्तिक कृष्ण अमावस्याका दिन सम्पूर्ण लोकले मेरो पूजा गरी सम्मान गरून् भनी माग्नुभयो। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि बानरपुरमा गई सतीदेवीको बायाँ तिग्रो पतन भयो। त्यसका प्रभावले बानरपुर पीठ कामेश्वरी देवी मेरुण्डा योगिनी वेदान्तेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस मोक्षभूमिमा कमलादि नाना पुष्प आई सुवासना दिएर तपस्या गर्नाले ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो। त्यसपछि कमलादि फूलले पूजाकालमा हामी प्रशस्त हुन सकौं भनी वर मागे। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि हिरण्यपुरमा गई गर्भस्थान पतन भयो। त्यहाँ हिरण्यपुर पीठ नवरतेश्वरी देवी त्रिपुरेन्द्र योगिनी नारदेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा सरस्वती आई अनेक स्तुति गर्दा ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो र सरस्वतीले जीवात्मा जति छन् तिनका बोलीमा मेरो वास होस् भनी माग्दा ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि महालक्ष्मीपुरमा गई बायाँ करङ पतन भयो। त्यस स्थानमा लक्ष्मीपुर पीठ कमलाक्षी देवी दिगम्बरा योगिनी चित्रकुटेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस सिद्धभूमिमा अणिमादि अष्टसिद्धि आई योगमार्गले तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो र अष्टसिद्धिले हामी अमर हुन पाऊँ भनी वरदान मागेकाले ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि उद्यान अर्थात् उमेशपुरमा पुगेपछि सतीदेवीको नितम्ब सहित मेरुदण्डको तल्लो भाग पतन भयो। त्यस स्थानमा उद्यान पीठ त्रिपुर सुन्दरी देवी सुसंकोदरी योगिनी भैरवेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस आनन्द भूमिमा मेघ आई मानसिक उपचारले पूजा गर्नाले ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नु भएपछि मेघले संसारलाई जलदान दिई उद्धार गर्न सकौं भनी वर मागे। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। एवं प्रकारले अङ्ग पतन हुँदै गर्दा दायाँ छत्रमा पुगेपछि सतीदेवीको शरीर शेष रहेका सम्पूर्ण अङ्गहरू पतन भए। त्यसरी समस्त अङ्गहरू पतन भएको त्यस स्थानमा छाया छत्रपीठ छत्रेश्वरी देवी सुसुकोदरा योगिनी पिशाचेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा अष्टभैरव आई नाना बलि चढाई षोडशोपचारले पूजा गरे। त्यस पूजाबाट ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो र अष्टभैरवले मातृका गणका अधिपति हुन पाऊँ भनी वर मागेपछि ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। हे अगस्त्य मुनि, यस्तै तरहले जहाँ जहाँ सतीदेवीको एक अङ्ग पतन भयो त्यहाँ त्यहाँ एक एक पीठ उत्पत्ति हुँदै गयो। यी सबै पीठको संख्या 7.5 कोटी अर्थात् 7 करोड 50 लाख रहेको छ। त्यसमध्ये 500 पीठको मात्र दर्शन गरे पनि इच्छा सिद्धि हुन्छ र सम्पूर्ण पाप नाश हुन्छ। तर तीमध्ये 51 पीठहरू प्रमुख मानिन्छन्। मनुष्य भएर जन्म भई 51 पीठमा एक पीठको पनि दर्शन गर्न सकेन भने त्यसको जन्म व्यर्थ हुन्छ भनी चतुर्मुख ब्रह्माले आज्ञा गर्नुभएको छ। इति श्री स्कन्द महापुराणे माहेश्वर खण्ड अन्तर्गत केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां पीठोत्पत्ति नाम दशमोऽध्यायः।
श्री उमामहेश्वराभ्यां नमः। उपनयतु मङ्गलम् ओह सकल जगन मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नव नलिन दल निभेक्षणः कृष्ण। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणाः सन्तु पौत्रिणः निर्धनाः साधनाः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च। तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राचितोदार कथा प्रसङ्गा। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै महादेवायेति समर्पये तत्। अनन्यचेतसा भक्त्या श्रुतं यच्च कथामितं समर्पयामि तत्सर्वं स्वस्थानीं परमेश्वरीं। श्री स्वस्थानी परमेश्वरी नमः।